पुम्दिकोट महादेव मन्दिरमा पुग्न पोखराको छोरेपाटनबाट करिब 25 मिनेटको बाइक यात्रामा पुग्न सकिन्छ। छोरेपाटनबाट माथि उकालो लाग्दै ओल्ड पिस पगोडा हुँदै पुम्दिकोट पुग्न सकिन्छ। बाटो धेरैजसो पिच छ, तर केही भागमा भने अझै पिच हुन बाँकी नै छ। पुम्दिकोट महादेवको मन्दिर समीप पनि काम हुँदैछ। वर्तमानमा मन्दिरको गेटको निर्माण हुँदैछ भने भित्री परिसरका सबै संरचनाहरू सम्पन्न भइसकेका छन्। करिब 3-4 वर्ष अघि नै ओझेलमा परेको पुम्दिकोट विशाल महादेवको मूर्ति स्थापना भएपछि पोखरा लगायत अन्य देशका यात्रुहरूको पनि गन्तव्यको रोजाइमा परेको छ। यसै मन्दिरको स्थापनाले पुम्दिकोट वरिपरि पसल, होटेल, रिजोर्ट, गिफ्ट सप आदिले झकिझकाउ भएको छ। छोटो समयमै विशाल परिवर्तन भएको स्थानीय बताउँदछन् र रोजगारीका लागि अब पोखरा होइन स्थानीय स्तरमा सुदृढ भएको बताउँदछन्। विशाल शिवको बसेको मूर्ति नेपालकै सबैभन्दा ठुलो हो र यो भारतको मथुरामा बनाइएको हो र त्यहाँ बनाएपछि यहाँ ल्याइएको हो। शिवमूर्ति पछाडि विशाल डमरू पनि राखिएको छ र जुन एसियाकै सबैभन्दा ठुलो हो। शिवको मूर्तिको उचाइ 51 फिट रहेको छ र पुम्दिकोट समुद्र सतहबाट 1500 मिटर अग्लो छ। 108 शिवलिङ्ग मन्दिर वरिपरि स्थापना पनि गरिएको छ। यसको स्थापनाको मुख्य कारण पोखरामा धार्मिक पर्यटनको पनि प्रवर्धन गर्नु हेतु नै हो भने जो कोही पनि यहाँ आएर पोखराबाट देखिने मनास्लु, माछापुच्छ्रे, धौलागिरी, अन्नपूर्ण, हिमचुली, मादी हिमालहरू हेर्न सक्छ। विशेष गरी दिन सफा भएको समयमा यहाँबाट पोखरा र हिम श्रृङ्खलाहरू ज्यादै मनमोहक देखिन्छन्। यति मात्र होइन, पुम्दिकोटबाट जो कोहीले पनि paragliding, ultralight flight, hot air बलुनबाट अझै रमाइलो गर्न सक्दछन्। यसरी ओल्ड पिस पगोडा र अहिले बनेको पुम्दिकोट महादेवले पोखराको पर्यटकीय गन्तव्यहरूलाई अझै प्रगाढ बनाओस्, हाम्रो शुभकामना। ओम नमः शिवाय।